हामी अब फालेलुङबाट चार रातेबाट निस्किने तरिकाले ब्याग चिपिक्क बाँध्दैछौँ। ल भाइहरू ल है त, हस् ओके। सन्दकपुरतिर रवाना भइयो है त हामी अब। ओए हिजो आएको बाटो यहीँ पो हो त, गइन्छ। यहाँबाट ल डाँडाबाट ओह्रालो झरिन्छ केटा गाइस, यो बाटो झर्नुपर्छ। होटलको दिदीले गन्दा गन्दा गुङदुङ नै होला। यो अब इन्डियापट्टिको बाटो हो होइन, पुरानो बाटो भएर उनीहरूले नयाँ बनाएका छैनन् होला। अनि इन्डियन गाडी पनि आजकल त नेपालको बाटो भएर आउँछन् क्या प्रायः आउँदाखेरि, बाटो अलि यस्तो गन्दा गन्दुङ छैन नि त। वाह, यो पोखरीको सामनेको रुख हेरौँ न, सलक्कै परेको। यो बाटो त सकिँदैन होला हौ, यही बाटो जानुपर्छ हामीले। बाटो गाइड बाटो सन्दकपुर जाँदाखेरिको त यहाँबाट त सबै यो सोलिङ गरेको बाटो रहेछ, सोलिङ सबै उक्किसकेको छ। अब यो डाँडामा तान्छ त उकालोमा। ए तानो तानो तानो, अहिले त तानो, यतिसम्म त तान्यो। ओ गाडी बन्द भयो भने त लडी त हाल्दो रहेछ। हो यो बाटो बाटोभरि यो किन यो ऊ गरी जस्तो क्या फेरि। उइ गयो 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 बच्यो। ए हेर न, यो तेर्सो ढुङ्गा किन बिछाएको यो सोलिङले? कुन खालका यी मान्छेहरू रहेछन्, सोलिङ गर्न नजान्नेहरू रहेछन्। अनि कहाँबाट हुन्छ? ओइ हेर न, यो यस्तो ठाउँमा पनि स्पिड ब्रेकर जस्तो बनाइदिएको छ क्या। यहाँ को तुफान कुदाउँछ तिम्रो? थकाइ लाग्छ यार कुदाउँदा पनि, अचम्मै छ। पशुपति प्रसादमा हो कि कुनमा हो? ए लग्जङ भर्सेस टुल्केमा काम हरेपछि थकाइ लाग्ने गरी गर्नुपर्छ भन्थ्यो, यसै थकाइ पो लागिसक्यो त अहिले त। चार्ज दुई गियरमा लाउँछु क्या फेरि म यस्तोमा पनि। अनि है दुई गियरमा कहाँबाट तानोस् त दाजुले, बाइक दाजुलाई पनि गाह्रो त हुन्छ होला होइन। बिचरा मेरो बाइक दाजुले तानी चाहिँ रहेको छ यति भए पनि।
भन्ने हो। आमामा ए यो ढुङ्गा हेर न आमा कस्तो खालको यार, ढोकको उम्रेको। बाइकको के हो पछाडि कटाकुटी गर्दैछ त, के गयो? 2 किलोमिटर हिँड्यो गाइस सन्दकपुर, 5 किलोमिटर। अब मेरो यो स्प्रिङ, यो स्ट्यान्डको नि डबल स्ट्यान्डको स्प्रिङ लुज भएर ठ्याङ्की ठ्याङ तल हल्लिएर ठकिरहेछ क्या, अनि यस्तो समस्या भइरहेछ बाइकको त। हालौँ भनेको अस्ति त्यो टिभीएस सोरुममा पनि भेटेन, अब इटहरी पुगेर हाल्नु पर्ला। उफ तल हिउँ नै हो कि के हो त्यो, हिउँ नै होला है, बरफ जमिरहेछ यार। अब ठोक्यो ठोक्यो ठोक्यो, खोल्सी खोल्सी हिउँ जमेको छ। यहाँबाट तान्छ होला नि त हो बाइकले, नतानेर हुन्छ। ए यहाँ त एउटा होटल पो रहेछ त, यताबाट उता जाने बाटो छ कि छैन? छ होला। यहाँ पनि एउटा होटल रहेछ। बाटो यता हो कि यता होला होइन? सन्दकपुरलाई के भन्छ भने अर्को सन्दकफू भन्छ इन्डियामा, Sandakphu the land of the Land Rover भन्छ क्या। यो ठाउँमा प्रायः ल्यान्ड रोभरभन्दा अरू गाडी नै चाहिँ कुद्दैनन् इन्डियाबाट आउँदाखेरि। नेपालबाट बरु बोलेरो सोलेरो कुदाउँछन् होइन, इन्डियाबाट प्रायः सबै म्याक्सिमम् ल्यान्ड रोभर हुन्छ क्या। अनि यसलाई the land of the Land रोभरै भन्छ फेरि सन्दकपुरलाई। बाटो कस्तो छ, एउटा गाडी आयो इन्डियाबाट, वेस्ट बङ्गालको गाडी, त्यो बोलेरो रहेछ। आजुली आजुली बाटो अलिक सहज भनेपछि बोलेरो पनि ल्याउँदो रहेछन्, नभए पहिला त कहाँ यहाँ बोलेरो रहेछ। भिड त्यो भिड हेर पछाडि क्या फेरि हिमालको सिन क्या राम्रो देखिरहेछ है। तर आज मौसमले क्या मिठो साथ दियो भने नि, धन्नै केटाहरू फर्क्यौँ यार आयो भन्दै थिएँ, तर मैले हो सबै यहाँ आइपुगिसक्यो, आमामामा आइपुगिसक्यो, अब चाहिँ जाम है भनेको, यहाँ पुगिहालौँ भनेको। ए यहाँ तुसारो पग्लेकै छैन भित्तातिर, हिमाल पारीको त्यो भ्यू। अब यो क्यामेरामा त के देखिन्छ होला ओस्मोमा, तर आँखाले देखे जस्तो नि केही हुँदैन क्या, क्यामेराले जति फोटो खिच्यो भने आमामा यहाँको भ्यू त बवाल लाग्यो क्या। चार राते चार राते चार राते सन्दकपुर किन भन्छन् साथीहरू भन्दा नि यस्तो रहेछ। अब ऊ त्यो डाँडाको हो सन्दकफू। गाडी आएछ अर्को एउटा अगाडिबाट, इन्डियाको वेस्ट बङ्गाली हो ल्यान्ड रोभरहरू। यो त फेरि त्यो बाइक नजाने उकालो पनि ठ्याट्टै तान्दो रहेछ। अर्को आयो फेरि Land Rover, the city of Land Rover कि ल्यान्ड अफ आए झन्डै तल गएको मान्छेलाई ल्यान्ड रोभरले अर्को आउनु बेर लाउँदैन फेरि। नेपालीलाई थाहै छैन यो ठाउँतिर घुम्नुपर्छ यस्तो छ भन्ने।
यो बाटो तर एउटा डाइलग थियो नि, यस्तो बाटोमा नि केटा हो पछाडिबाट आएर कसैले हान्ला भन्ने डर हुँदैन भन्ने जस्तो हो क्या यो बाटो। नेपालीबाट पराए आउँदैनन् यो ठाउँमा, इन्डियन मात्र आउँछन्, गाडीहरू आए पनि गाडीमा आउँछन्, बाइक त पराए हुँदैनन् क्या फेरि। आमामामा। ओइ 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 ए लड्यो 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 लड्यो, गयो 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 गयो। तान्छ त। रोने लिनेहरूले दुइटा कुरा नसोधिकन थपक्क लिने, के के कुरा नसोध्ने? एउटा कुरा ओइ के भयो? आमा हेर न यो सोलिङ सब केटाहरू पनि यहीँ रहेछन्, नसकेर होला कि रोके कि हामीलाई। आमामामा हैट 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 लौ जा। होइन तर यो बाइकको ग्राउन्ड क्लियरेन्स सोचे भन्दा धेरै नै रहेछ क्या, यस्तोमा पनि त्यस्तो ठोकिँदैन नि त। केटाहरू कहाँबाट गए? बाटो जाने एउटा हो। टुटे ये दिल के तले तेरी याद भए। अगाडि दुईवटा गाडी आउँदैछन्। होइन बचाएँ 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 बचाएँ, खतरा ठाउँमा बचाएँ यार मैले। म पनि प्रो राइडर भइसकेँ नि त फेरि। ए बाटोको हालत हेर साथी हो, क्यामेरामा कतिसम्म तपाईँहरूले देख्नुभयो, देखेछ भने देखे चाहिँ भनिदिनु होला बाटोको हालत। र अर्को कुरो के भन्नु भने, यदि तपाईँहरू आफूले आफूलाई प्रो राइडर भन्नुहुन्छ भने यो ठाउँमा आएर देखाउनु क्या। यो ठाउँमा आउँदा तपाईँको दुईवटा फाइदा हुन्छ, एउटा तपाईँको कन्फिडेन्स लेभल बढ्छ, अर्को नेपाली टुरिस्टको पर्यटन प्रवर्धन हुन्छ होइन। अनि तपाईँलाई मुड अफ भएको फ्रेस हुन्छ, ह्याङओभर सब मेटिन्छ। ए ठाउँ त कस्तो राम्रो कस्तो अब भनिसाध्य छैन, बाटो पनि यस्तो छ। अब आमामामा एट उफ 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 उफ। अब यहाँनिर हेरौँ त बिस्तारै हुचुक्क चढ्ने बेला भएछ। 150 सिसीको बाइक छ भने तपाईँ त्यत्रो ठुलो आँट नगर्नु, किनकि बाइकले तान्न। माथिको भ्यू हेरौँ गाइज। त्यो गाडी पनि कुरिरहेछ मलाई। अब यस्तोमा हालेर ओइ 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 वा। ल हेरौँ भ्यू, कसले देख्न चाहे हिमाल। हामी अहिले आएको ऊ त्यो टाढा डाँडा हो, त्यो डाँडाबाट आएको हामी। त्यो डाँडा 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 हुँदै यहाँबाट उता। ओके, अब सन्दकपुर आइपुग्यो।
We love Sandakphu भन्ने ठाउँमा राखौँ कि कहाँ राखौँ बाइक?
सन्दकपुर र यहाँबाट दार्जिलिङ भनेको 58 किलोमिटर। हामी चाहिँ यता इन्डियाको बाटो भएर यहाँ आइपुग्यो। यो चाहिँ इन्डिया र नेपालको सिमानाको जङ्गी पिल्लर यस्तै छ, रमाइलो छ एकचोटि मजाले हेर्नलाई। यो चाहिँ हाम्रो सन्दकपुर गाउँपालिका रहेछ, यो नेपालतर्फको सन्दकपुर 9 गाउँपालिका छ। ल, अब यही बाटो हामी नेपाल फर्किन्छौँ पुनः।
हामी अहिले यहाँ छौँ we love Sandakphu. चट्ट पछाडि यहाँबाट यस्तो राम्रो माउन्टेन भ्यू देखिन्छ। अनि यहाँबाट बिहान सनराइज हेर्नेहरू पनि हुन्छन् धेरै। अनि चट्ट यहाँ एउटा लज छ, खतरा होटल, खतरा होटल होइन। ओके, यो पिल्लर नेपाल र भारतको सिमाना।